नमस्कार सम्पूर्ण साथीहरूलाई, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 5 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वयलाई देखाएको मध्ये कुन भनाइले प्रतिनिधित्व गर्दछ? ल त, कमा रहेको छ सहकारिता, अस्तित्व र समन्वयको सिद्धान्त, अनि खमा रहेको छ सहकारिता, प्रतिनिधि र समन्वयको सिद्धान्त, अनि गमा रहेको छ सहकारिता, सहअस्तित्व र प्रतिनिधिको सिद्धान्त, अनि घमा रहेको छ सहअस्तित्व, प्रतिस्पर्धी र समन्वयको सिद्धान्त। यसको राइट एन्सर कुन हुन्छ? नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वयलाई देखाएको मध्ये कुन भनाइले प्रतिनिधित्व गर्दछ? यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर क है, अप्सन नम्बर क। ल हैन, सहकारिता, सह अस्तित्व हैन र समन्वयको सिद्धान्त। ल, प्रश्न नम्बर 2 को रहेको छ, समाहित शिक्षाको अवधारणा सर्वप्रथम कुन सम्मेलनले अगाडि सारेको अवधारणा हो? ल त, समाहित शिक्षाको अवधारणा सर्वप्रथम कुन सम्मेलनले अगाडि सारेको अवधारणा हो? कमा रहेको सबैका लागि शिक्षा 1990, खमा रहेको छ डकार सम्मेलन 2000, अनि घमा रहेको छ स्पेन सालामाङ्का 1994, अनि घमा रहेको छ शान्ति सम्मेलन 2014। यसको राइट एन्सर भन्नु त। समाहित शिक्षाको अवधारणा सर्वप्रथम कुन सम्मेलनले अगाडि सारेको अवधारणा हो? यो भनेको स्पेन सालामाङ्काका 1994मा है। ल, ग नम्बरको राइट एन्सर हुन्छ। 3 नम्बरको प्रश्न रहेको छ, समावेशी शिक्षाको अवधारणामा नपर्ने कुन हो? ल त, समावेशी शिक्षाको अवधारणामा नपर्ने कुन हो? कमा रहेको छ सहभागितामा आधारित, खमा रहेको छ शैक्षिक लक्ष्य र प्रक्रिया दुवै हो, अनि गमा रहेको छ शैक्षिक अवसर खुल्ला राख्ने प्रक्रिया, अनि घमा रहेको छ लगानीको आधारमा प्रतिफल। अनि समावेशी शिक्षाको अवधारणामा नपर्ने कुन हो भनेको छ। यो भनेको लगानीको आधारमा प्रतिफल पर्दैन है। ल, लगानीको आधारमा प्रतिफल पर्दैन। ल, 4 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ, को समक्ष? ल त, शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ? नेपाल सरकार समक्ष, खमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय समक्ष, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र समक्ष, अनि घमा रहेको छ आयोगको अध्यक्ष समक्ष। यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको, 4 नम्बरको। यो शिक्षक सेवा आयोगले आफ्नो वार्षिक प्रतिवेदनको समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भनेपछि यसको राइट एन्सर भनेको नेपाल सरकार समक्ष है। 5 नम्बरको प्रश्न रहेको छ, पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? ल त, हैन, पुस्तकालय, वाचनालय हो, सामुदायिक सिकाइ केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको हो? कमा रहेछ शिक्षा विकास तथा समन्वय इकाइ, खमा रहेछ गापा नपा, गाउँपालिका वा नगरपालिका, अनि गमा रहेको छ वडा समिति, अनि घमा रहेको छ प्रदेश तह।
राइट एन्सर कुन हुन्छ? यो वाडा समितिको हुन्छ है, वाडा समितिको। ल, वाडा समितिको। ल, यसको केही थप जानकारी रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा वाडा समितिले गर्ने कार्यहरू के के रहेको छ हेरौँ। बाल उद्यानको व्यवस्था गर्ने हैन, अनि औपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार हैन तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने, अनि पुस्तकालय, वाचनालय, यही प्रश्न आएको थियो है। ल, यही प्रश्न आएको थियो। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब तथा बाल सञ्जालको सञ्चालन र व्यवस्थापन गर्ने। अनि 4 मा रहेको छ वाडालाई बालमैत्री बनाउने, अनि विद्यार्थी भर्ना तथा बालमैत्री कार्यहरू गराउने, अनि आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने हैन, यो सजिलो तरिकामा रहेको छ है। अनि विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने, अनि विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने। अनि वाडाको कार्य भनेको खेलकुद र पत्रपत्रिका सम्बन्धी पनि रहेको छ हैन। स्थानीय स्तरका खेलकुदको संरचनाको पूर्वाधार निर्माण, सञ्चालन तथा व्यवस्थापन हैन, विकासको लागि पनि। अनि स्थानीय स्तरका खेलकुद प्रशासन तथा सङ्घ संस्थाको नियमन र समन्वय भनेको छ। अनि खेलकुदको विकास र प्रवर्धन हैन, अनि खेलकुद प्रतियोगिता आयोजना र सहभागिता रहेको छ। अनि 5 मा रहेको छ खेलकुद सम्बन्धी पूर्वाधारको विकास। अनि 6 मा रहेको छ स्थानीय तहको पत्रपत्रिकाको दर्ता अभिलेख तथा नियमन। ल, 6 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिनसम्म स्थानीय बिदा दिई विद्यालय बन्द गर्न सक्नेछ? ल त विद्यालय व्यवस्थापन समितिले एक शैक्षिक सत्रमा कति दिनसम्म स्थानीय बिदा दिई विद्यालय बन्द गर्न सक्नेछ? 5 दिनसम्म है। कति दिनसम्म? यसको 3 दिनसम्म हो कि 5 दिनसम्म हो कि 7 दिनसम्म हो कि 6 दिनसम्म? यसको राइट एन्सर भनेको कति हुन्छ? 5 दिनसम्म। ल, 7 नम्बरको प्रश्न रहेको छ, शिक्षा सम्बन्धी हकमा तलका तथ्य अध्ययन गर्नुहोस् र सही वा गलत के छन् पहिचान गर्नुहोस् भनेको छ। अमा रहेको छ आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क। आमा रहेको छ मातृभाषामा पढ्न पढाउने अधिकार। अनि इमा रहेको छ माध्यमिक तहको शिक्षा निशुल्क। अनि अर्को इमा रहेको छ प्रत्येक व्यक्तिलाई आधारभूत शिक्षामा पहुँच। अ गलत, आ इ र इ सही छ भनेर भनेको छ। अनि खमा रहेको छ अ र इ गलत, आ र इ सही भनेको छ। अनि गमा अ र आ सही, इ र इ गलत भनेको छ। अनि घमा रहेको छ अ आ र इ सही, इ गलत भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 7 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको अ आ इ सही र इ गलत है। ल, आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गरिएको छ है, निशुल्क र अनिवार्य गरिएको छ। ल, 8 नम्बरको प्रश्न रहेको छ, डिस्कुलिङ हो, डिस्कुलिङ सोसाइटी यो कसको अवधारणा हो? ल त, डिस्कुलिङ सोसाइटी यो कसको अवधारणा हो? इभान इलिचको, खमा रहेको छ स्पेन्सर, अनि गमा रहेको छ लेम्बिन्स र घमा रहेको छ फ्रेरे। डी स्कुलिङ सोसाइटी यो कसको अवधारणा हो? यो इभान इलिचको रहेको छ है, इभान इलिचको। ल 9 नम्बरमा रहेको छ मानव विकासका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? मानव विकासका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? कमा रहेको छ विकासको समान ढाँचा हुन्छ, खमा रहेको छ विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ, गमा रहेको छ विकासमा सहसम्बन्ध हुन्छ र घमा रहेको छ विकास भविष्यवाणी गर्न सकिन्छ। यसको राइट एन्सर भन्नु त मानव विकासका विशेषताहरूमा तलका मध्ये कुन पर्दैन? ल यो चाहिँ पर्दैन है, विकास विशिष्टबाट सामान्यतर्फ हुन्छ, यो पर्दैन। ल 10 नम्बरको प्रश्न रहेको छ स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? ल त स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? पाठ्यक्रम विकास केन्द्र, खमा रहेको छ विद्यालय व्यवस्थापन समिति, गमा रहेको छ स्थानीय तहले र घमा रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ। हैन, स्थानीय पाठ्यक्रमको स्वीकृति कसले गर्दछ? यो त सबैले मिलाउनुहुन्छ है, सबैले मिलाउनुहुन्छ। ल त भन्नु त यो भनेको स्थानीय तहले है, स्थानीय तहले। ल 11 नम्बरको प्रश्न रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? ल त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो? पाठ्यक्रम विकास केन्द्र, कमा रहेको छ, खमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गमा रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद अनि घमा रहेको छ नेपाल सरकार। 11 नम्बरको राइट एन्सर भन्नु त यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076लाई स्वीकृतिका लागि सिफारिस कसले गरेको हो भनेपछि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले है। ल राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। ल 12 नम्बरको प्रश्न रहेको छ विद्यालय सुधार योजनाको अन्तिम चरण कुन हो? ल त विद्यालय सुधार योजनाको अन्तिम चरण कुन हो? कमा रहेको छ मुख्य योजना निर्माण, खमा रहेको छ विद्यालयको परिचय, गमा रहेको छ वार्षिक कार्यान्वयन योजना निर्माण अनि घमा रहेको छ विद्यालयको अवस्था विश्लेषण। हैन, विद्यालय सुधार योजनाको अन्तिम चरण कुन हो भनेको छ। यसको अन्तिम चरण भनेको वार्षिक कार्यान्वयन योजना निर्माण है, वार्षिक कार्यान्वयन योजना निर्माण। ल 13 नम्बरको प्रश्न रहेको छ हालको पाठ्यक्रम विकास केन्द्र स्थापना हुँदा के नाम रहेको थियो? ल त हालको पाठ्यक्रम विकास केन्द्र स्थापना हुँदा के नाम रहेको थियो? ल त त्यतिखेर पाठ्यक्रम तथा निरीक्षण विकास केन्द्र कमा रहेको छ, खमा रहेको छ पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, अनि गमा रहेको छ पाठ्यक्रम विकास तथा वितरण केन्द्र, अनि घमा रहेको छ पाठ्यक्रम उत्पादन तथा वितरण विकास केन्द्र। यसको राइट एन्सर के हुन्छ? ल त यो पाठ्यक्रम रहेको छ है। ल पाठ्यक्रम, यसको राइट एन्सर भनेको अप्सन नम्बर कति हुन्छ? ख नै हुन्छ है, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र। ल 14 नम्बरको प्रश्न रहेको छ सिकाइको विशेषतामा कुन पर्दैन भनेको छ।
सिकाइको विशेषतामा कुन पर्दैन है? कमा रहेको छ सक्रिय प्रक्रिया, खमा रहेको छ अभ्यास र अनुभवको प्रतिफल, गमा रहेको छ जहाँ पनि हुने, अनि घमा रहेको छ वंशानुक्रमको प्रभाव। अनि सिकाइको विशेषतामा कुन पर्दैन? यो विशेषतामा भनेको वंशानुक्रमको प्रभाव चाहिँ पर्दैन है। ल, 15 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? तालिमको लागि है, प्रधानाध्यापकले, इकाइ प्रमुखले, व्यवस्थापन समितिले, अनि घमा रहेको छ निरीक्षकले। त शिक्षा नियमावली 2059 अनुसार शिक्षकलाई तालिमका लागि छनौट गर्ने कार्य कसले गर्दछ? तालिमको लागि छनौट कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले है, हैन। अनि सिफारिस कसले गर्दछ? निरीक्षकले। ल, 16 नम्बरको प्रश्न रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति हो? ल त, प्रारम्भिक कमा रहेको छ, खमा रहेको छ निदानात्मक, अनि गमा रहेको छ निर्णयात्मक, अनि घमा रहेको छ निर्माणात्मक। ल त, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन पद्धति हो? यो निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक है, निर्माणात्मक हुन्छ। यसको राइट एन्सर के हुन्छ? निर्माणात्मक। ल, र 17 नम्बरको प्रश्न रहेको छ, घुम्ती शिक्षक तालिम, घुमुवा शिक्षक तालिम पनि भनिन्छ यसलाई, कहिलेसम्म सञ्चालन भएको थियो? ल त, विक्रमसम्म 2028, खमा रहेको छ विक्रमसम्म 2023, गमा रहेको छ विक्रमसम्म 2025 र घमा रहेको छ विक्रमसम्म 2030। ल त, 27 नम्बरको है, यो कहिलेसम्म सञ्चालन भएको थियो? यो भनेको विक्रमसम्म 2023 है, 23, ल 23देखि सुरु भएको थियो। यसको केही थप जानकारी रहेको छ हैन। 2013 देखि उक्त तालिम हैन 2023 सम्म सञ्चालन रहेको। कहिलेसम्म सञ्चालन भएको थियो भनेको छ नि। 23देखि चाहिँ स्टार्ट भएको है, 13देखि चाहिँ स्टार्ट भएको, 23मा गएर सकेको। ल, 18 नम्बरको प्रश्न रहेछ, निर्देशनात्मक नेतृत्वको कार्यात्मक दृष्टिकोण अन्तर्गत नेताको भूमिका निम्नमध्ये कुन होइन भनेको छ है। निर्देशनात्मक नेतृत्वको कार्यात्मक दृष्टिकोण अन्तर्गत नेताको भूमिका निम्नमध्ये कुन होइन भनेको छ। कमा रहेको छ पाठ्यक्रम र निर्देशन व्यवस्थापन, खमा रहेको छ नयाँ शिक्षकहरूको लागि सल्लाहकारको रूपमा सेवा, गमा रहेको छ विद्यालयको लक्ष्यलाई परिभाषित, अनि घमा रहेको छ शैक्षणिक वातावरण प्रबन्धन। हैन, निर्देशनात्मक नेतृत्वको कार्यात्मक दृष्टिकोण अन्तर्गत नेताको भूमिका निम्नमध्ये कुन होइन भनेको छ नि हैन। नयाँ शिक्षकहरूको लागि सल्लाहकारको रूपमा सेवा भनेको छ, त्यो पर्दैन है। ल, 19 नम्बरको प्रश्न रहेको छ, उत्तेजना प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्दछ, यो कुन सिकाइ सिद्धान्तको मान्यता हो? त उत्तेजना प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्दछ, यो कुन सिकाइ सिद्धान्तको मान्यता हो? कमा रहेको छ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, खमा रहेको छ कार्यपरक सिकाइ सिद्धान्त, गमा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त, अनि घमा रहेको छ अन्तर्दृष्टि सिकाइ सिद्धान्त। हैन, उत्तेजना र प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्दछ, यो भनेको कार्यपरक सिकाइ सिद्धान्तको हो है। कार्यपरक सिकाइ सिद्धान्तको के रहेछ? यस सिद्धान्तका सार वा मान्यताहरू के के रहेको छ? सिकाइका लागि स्वयं सिकारुले प्रयास गर्नुपर्ने हो कार्यपरक सिकाइ सिद्धान्तमा। उत्तेजना प्राप्तिका लागि पहिले प्रतिक्रिया गर्नुपर्दछ हो। अनि सिक्नका लागि प्राणीले वातावरणमा भएका उत्तेजना प्राप्तिपछि प्रतिक्रिया गर्दैन हैन। अनि प्रतिक्रियापछि स्वस्थ उत्तेजना प्राप्त गर्दछ भन्ने कुरामा यो सिद्धान्तको मान्यता रहेको छ। अनि सिकाइका लागि पूर्ण बल र अभ्यासको आवश्यकता पर्दछ है। 20 नम्बरको प्रश्न रहेछ, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन तहको शिक्षाको पढाइ कार्यक्रममा जोड दिन्छ? त कक्षा 1-3 रहेको छ कमा, खमा रहेको छ कक्षा 1-3, सरी साथीहरू, कमा रहेको छ कक्षा 1-5 हो, खमा रहेको छ कक्षा 1-3, गमा रहेको छ कक्षा 2-3 अनि घमा रहेको छ कक्षा 1-8 हैन, कक्षा 1-3 रहेको छ। यसको राइट एन्सर है कक्षा कति? 1-3। ल, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले कुन तहको शिक्षाको पढाइ कार्यक्रममा जोड दिन्छ भनेपछि कक्षा 1-3, अप्सन नम्बर ख राइट एन्सर हुन्छ। ल, 21 नम्बरको प्रश्न रहेछ, मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा पाठ्यक्रम लिनुपर्दछ, यो कसको भनाइ हो? त मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवको सारको रूपमा पाठ्यक्रम लिनुपर्दछ, यो कसको भनाइ हो? कमा रहेको छ हिल्डा टाबा, खमा रहेको छ मुनरो, गमा रहेको छ युनेस्को अनि घमा रहेको छ फ्रोबेल। यसको राइट एन्सर के हुन्छ? घ हुन्छ है, घ। ल, फ्रोबेल। ल, 22 नम्बरको प्रश्न रहेछ, शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? कमा रहेको छ शिक्षणको लागि बाल मनोवैज्ञानिकको ज्ञान दिनु, खमा शिक्षणको पाठको जानकारी गराउनु, अनि गमा रहेको छ शिक्षण पेसाको ज्ञान दिनु, गमा रहेको छ शिक्षण पेसामा निरन्तर अदावधिक गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु। यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको शिक्षक पेसामा निरन्तर आवधिक गरी शिक्षकको सक्षमता अभिवृद्धि गर्नु है। ल, अप्सन नम्बर घ is right answer हुन्छ। र 23 नम्बरको प्रश्न रहेछ, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? कक्षा 1-5, कक्षा 5, कक्षा 1-3, कक्षा 1-7। एकीकृत पाठ्यक्रम है कुन कक्षामा प्रयोगमा ल्याइएको छ? र कक्षा 1-3 मा रहेको छ है। यसको राइट एन्सर कति? कक्षा 1-3 मा। 24 नम्बरको प्रश्न रहेछ, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? त प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्दछ, यो कुन दस्तावेजले उल्लेख गरेको छ? कमा रहेछ सर्वाङ्गीन राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अनि खमा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, गमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, अनि घमा रहेको छ शिक्षा सम्बन्धी उपचार उच्चस्तरीय कार्य समिति।
हैन, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ, यो कुन दस्तावेजले गरेको? यो भनेको कसले गरेको? यो राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति 2049 रहेको छ है। 25 नम्बरको यस भिडियोको अन्तिम प्रश्न रहेको छ है। नेपालमा नागरिक बडापत्रको अवधारणा कुन कार्यक्रमबाट भित्रिएको थियो? ल त नेपालमा नागरिक बडापत्रको अवधारणा कुन कार्यक्रमबाट भित्रिएको थियो? कम रहेको छ विपन्नलाई आएर निमुखलाई न्याय, खमा रहेको छ वृद्धि नेपाल हाम्रो अभियान, समृद्ध है, समृद्ध नेपाल हाम्रो अभियान, अनि गमा रहेको छ नागरिक बडापत्र आजको आवश्यकता, अनि घमा रहेको छ समुन्नत राष्ट्र निर्माणका लागि नागरिक बडापत्र। 25 नम्बरको राइट एन्सर कुन हुन्छ? यो भनेको अप्सन नम्बर क है, अप्सन नम्बर विपन्नलाई आएर निमुखलाई न्याय, ल यसबाट आएको हो। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र 25 वटामा कतिवटा मिलाउनु भयो त्यसको कमेन्ट पनि गर्नुहोला है। ल यति भन्दै बिदा चाहन्छु। हस् त सम्पूर्णमा धन्यवाद है।